हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
हर्क साम्पाङको राम्रो हो, तर उनको मुख चाहिँ गतिलो छैन।
भनेपछि एकलौटेमा पर्यो।
भनेको मतलब?
एकलौटे मतलब मै हुँ टाइपको भन्नु खोज्नु भयो।
हो।
अब आउने नेताले चाहिँ यो गर्दै हुन्छ जस्तो लाग्छ, के गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
किन कि मलाई जे जता भन ततै हो, म त केही पनि जान्दिनँ क्या।
अब अनि यसपालि चुनावमा चाहिँ भोट कसलाई दिने विचार छ त तपाईँको?
जुनले सघाउँछ उसैलाई दिने, जुनले सघाउ गर्छ उसैलाई दिने, नत्र कसैलाई पनि नदिने।
कस्तो सघाउने मतलब?
अब दुःख दुःखी हेर्ने, यताउति गर्नेलाई दिने, त्यसै काटिन्छ। मान्छेले भोट हालेर कति पैसा पाउँछन्, हामीलाई त पैसा त दिँदैन त्यही पनि।
तपाईँले चाहिँ यसपालिको चुनावमा चाहिँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
जसले हामीलाई वृद्ध भत्ता दिएछ उसैलाई।
भनेपछि सूर्य एमालेलाई?
खै एमाले हामीलाई दिएको अहिले।
दिन त अब तपाईँलाई त भत्ता दिनु त अब वडाबाट सचिवले दिने हो, सरकारले दिने हो।
सरकारले।
अब तपाईँले चाहिँ कसलाई हेर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हामीलाई त छोराले झैँ 2-3 महिना 4-4 महिना पैसा आयो भन्दा फोन गरेर बोलाएर सोधेर दिनुहुन्छ, जसले हामीलाई सघाउँछ उसैलाई दिने।
तपाईँलाई सरकारपट्टिको केही गुनासो छ कि छैन नि?
थाहा छैन बाबु, म केही जान्दिनँ। म त केही जात जान्ने, छोराले बुढाले बुहारीहरूले जाने खान्, मैले केही पनि जान्दिनँ।
अब आउने नेताले चाहिँ यो गर्दै हुन्छ जस्तो लाग्छ, के गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
किन कि मलाई जे जता भन ततै हो, म त केही पनि जान्दिनँ क्या। केही जात जान्दिनँ मैले, मेरो लेखा पढाइ पनि छैन।
हजुरको शुभ नाम?
मेरो नाम लेखान्त हरि।
लेखान्त हरि।
हजुर हजुर हजुर।
अनि हजुरको हाल बसाइ?
हाल बसाइ भट्ट 25।
भरतपुर 25।
हजुर।
अनि फागुन आउँदो फागुन 21 को चुनावमा हजुरको राय केही छ?
मेरो राय भनेको अब पुरानो धेरै हेरियो, एकपल्ट नयाँलाई चान्स दिने कि भन्ने इच्छा।
हजुर।
नयाँलाई मौका दिन्छु।
अनि यसपालिको चाहिँ समर्थक चाहिँ हजुरको?
मेरो फर्स्टमा त अब घन्टी हुनुभयो कि, सेकेन्डमा चाहिँ हाम्रो प्रचण्ड माओवादी हुनुभयो, अब थर्डमा चाहिँ अब अरू चाहिँ छैन कोही।
हजुर। हजुर। भनेपछि हजुरको मेन समर्थक चाहिँ घन्टी चिन्ह नै हो।
घन्टी चिन्हले अब नयाँलाई त हेरौँ भन्ने, नयाँलाई हेरौँ भन्ने त।
अनि हजुरलाई हर्क साम्पाङ माटो चिन्ह चाहिँ कस्तो लाग्छ हजुरलाई?
माटो ठिक राम्रै छ कि, उहाँको क्षमता नि राम्रै छ, तर अहिले उहाँको अलिकति बोली अलिकति कडा छ, कडा छ।
हजुर। हजुर।
त्यति अब पार्टी ठुलो हुनु पऱ्यो, ठुलो पार्टी हुनु पऱ्यो, भएन त्यति हो।
खासमा काम चाहिँ हो, काम चाहिँ डिजिटल्ली रूपमा चाहिँ भएन भन्नु खोज्नु भयो त।
काम अलिक ठुलो पार्टी हुनु पऱ्यो, काम त राम्रो गर्नुहुन्छ उहाँले।
हजुर। भनेपछि मेन यसपालिको समर्थक चाहिँ हजुर घन्टी पार्टीमै।
अब भनौँ अहिलेसम्म नयाँलाई
अनि तपाईँलाई अहिले नयाँ पार्टी छ नि त कुलमान घिसिङको, त्यसको बारेमा चाहिँ के छ राय तपाईँलाई?
उहाँको पनि अब पार्टी राष्ट्रिय पार्टी हुने सक्नु हुनुपर्छ। अब एक ठाउँ मात्रै समर्थक भएर हुन्न, सबै ठाउँमा समर्थन हुनुपर्छ। राम्रो काम भने राम्रो काम गर्नु। अब एमडी भएर जस्तो हुन्न, नेता हुन अलिक गाह्रो पर्छ।
हजुर।
अब आउने सरकारले चाहिँ के गर्दै ठिक होला जस्तो लाग्छ?
अब उद्योगहरू खोल्न पऱ्यो, यो रोजगार स्वरोजगार हुनु पऱ्यो, युवालाई रोजगार हेरिदिनु पऱ्यो, विदेशी भएन। अब नेताहरू मात्रै हो नि, अनि बुढाबुढी हुने, अब युवा त विदेश हुनु त पनि काम छैन। त्यसले गर्दा मेन कुरो रोजगारको व्यवस्था गर्नु पऱ्यो।
रोजगारको व्यवस्था गर्नु पर्यो मेन कुरो।
भनेपछि हजुर अहिले चाहिँ अहिलेको हिसाबमा चाहिँ बालेनकै समर्थक हजुर।
भनौँ त्यस्तै।
बालेनको के काम चाहिँ राम्रो लाग्यो हजुरलाई?
बालेनको काम, बालेनको भन्नाले बालेनको काम त खासै राम्रो छैन भन्नु पऱ्यो होइन।
हजुर।
अब जुन गरिबहरूलाई जुन खाना लट्का मऱ्यो भने व्यक्तिभन्दा पनि पार्टी राम्रो हुनुपर्छ क्या।
हजुर। मेन पार्टीले काम राम्रो गर्नु पर्यो, जनताको भला गर्नु पर्यो, त्यही हो।
पार्टी राम्रो गर्नु पऱ्यो, जनताको भलाइ गर्नु त्यही हो, भ्रष्टाचार हुनु भएन, जनताको पनि भलाइ गर्नु पऱ्यो, भलाइ हुनु पऱ्यो।
अनि यसपालि चाहिँ अरू पार्टीहरूले भन्दा घन्टीले जित्ने चाहिँ कति पर्सेन्टको सम्भावना छ हजुरको राय?
अरूभन्दा अलिक बढी आउला घन्टीको चाहिँ, तर बहुमत त कसैको आउँदैन, बहुमत त छैन, कसैको आउँदैन बहुमत त, त्यहाँ अलिक बढी आउला उसको, त्यति हो।
हजुर। क्षेत्र नम्बर 5बाट बालेनले जित्ला त
अब भन्न सकिन्न।
है?
अब ओलीको पनि किल्ला त किल्ला भन्छ त, पहिला चाहिँ ऊ अब राम्रो लिङ्गदेनको सहयोगमा जितेर चाहिँ अहिले त त्यहाँ अहिले उठिरहेन, उसको पनि उठिरहेन, तर भन्न सकिन्न।
त्यस्तै
ओली र बालेन बाहेक अरू पनि आउन सक्छ फेरि।
हाम्रो यो चितवनको 3 नम्बर क्षेत्रबाट चाहिँ को आउँछ र कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
3 नम्बर क्षेत्रमा त अब रेणुको पनि काम त राम्रै छ यहाँ, रेणुले जित्ने सम्भावना धेरै छ, तर त्यो पछि पछि अब सुविधा पनि राम्रो प्रकार छ। अब हाम्रो पाण्डेजीले केही नि गर्नु भएन, जितेर उहाँ फर्केर आउनु भएन जितेर। त्यही आशा थियो, आशा नै हरायो पाण्डेजीको, अहिले केही काम हुन भएन। र मेरो चाहिँ रेणुले जित्छ जस्तो लाग्छ यहाँ।
त्यसो भए तपाईँले चाहिँ 3 नम्बर क्षेत्रमा चाहिँ रेणु देख्न चाहनुहुन्छ?
रेणु देख्न चाहनुहुन्छ भन्दा पनि कामको हिसाबले।
मनिषा ढुङ्गाना केही रहेछ?
मनिषा ढुङ्गाना मैले नाम सुनेको छैन।
हजुर। सुने होइन? ए भयो, यो चाहिँ कट हुन्छ। ए अरू त के भन्नु,
अरू चाहिँ अब रेणुको सम्भावना बढी छ 3 नम्बर क्षेत्रमा।
ल हजुरको शुभ नाम?
हल्का दोधारमा चाहिँ छु। मेरो नाम श्रीराम पाण्डे।
श्रीराम पाण्डे।
हजुर।
हजुरको घर अहिले ठेगाना?
यहीँ नै, यहीँ चाहिँ ध्रुव बजार छ नि,
माइक यतै। हजुर
हजुर हजुर।
ल 24 नम्बर भन्छ, ध्रुव बजार हो ठ्याक्कै।
हजुर। अनि फागुन 21 को चुनावमा चाहिँ हजुरको राय केही दिनुहोस् त।
मैले भनिहालेँ नि बाबु, अब पहिला पहिला पनि म त्यसरी एकदम लम्पट लिएर हिँड्ने स्वभावको मान्छे होइन।
भरै छैन। होइन।
एउटा पार्टीमा त आबद्ध हुन्छ मान्छे, पार्टीको लागि मरिमरि दौडिन्छन्, कानो खोरानो लुच्चो लफङ्गो जस्तो भयो भने मेरै भएर अँगाल्छन्।
हजुर हजुर। हो। हजुर हजुर।
म त्यो पक्षमा चाहिँ होइन, भन्दा मलाई काङ्ग्रेस भन्छन् होइन।
होइन। हजुर हजुर। हजुर।
म सबैसँग जो मान्छे असल छन् तिनीसँग मेरो हाइहेलो राम्रो चलिरहन्छ।
ए
यो सुरुदेखि काङ्ग्रेस पार्टीको भनेर चिन्छन् मलाई,
तपाईँ चाहिँ काङ्ग्रेस पार्टीको हुनुहुन्छ?
हजुर हजुर।
तर म काङ्ग्रेसकै मात्रै वेमा म दौडिन्न, मेरो आफ्नो भनाइ
तपाईँले अब भन्न मिल्छ भने अघिल्लोपल्ट कुन पार्टीलाई भोट दिनु भएको थियो त?
हो।
भन्न मिल्छ कुन पार्टीलाई भोट दिनु?
किन नमिल्ने, काङ्ग्रेसलाई दिएँ मैले भोट।
ए,
अब अहिले कहाँ हाल्ने भन्ने म कन्फ्युजनमा छु, दोधारमा छु।
किन किन त्यस्तो भयो?
तर त्यस्तो खासै केही उ देखिएन।
हजुर हजुर।
पार्टीले जति गर्नुपर्ने कुन कुन ठाउँमा के गर्नु हो, म होला मलाई थाहा नभए उसले राम्रै गरे होला होइन।
हजुर।
म त्यति नहिँड्या पनि त्यसो मेरा पनि कमी कमजोर छन् होला, मेरो अब ढङ्ग छैन, ढङ्ग नभए मान्छे कहाँ कहाँ दौडिरहने। म अब कस्तो मान्छेको साथ लिने हो अन्तिममा, अब लास्ट लास्टमा आएर के उफ्रिएर कहीँ पार्टी फेर्ने कुरो भएन होइन।
हजुर हजुर।
म पार्टी अर्को फेर्छु भनेर जान्न, भोट चाहिँ म जसलाई पनि हाल्न सक्छु अर्को।
हजुर हजुर।
मलाई यसो जच्यो भने होइन यो मान्छेलाई भोट हालिदिन्छु भनेर म भोट।
घन्टी पार्टी चाहिँ हजुरलाई कस्तो लाग्छ त?
अब अहिले जहाँ चाहिँ घन्टी भने आयो बाबु होइन, राजसपा होइन, स्वतन्त्र पार्टी।
हजुर राजसभा। हजुर
अब त्यो घन्टी पार्टीको जुन हाम्रो यहाँ जुन हामीले भोट हाल्ने ठाउँमा क्यान्डिडेट छन् तिनको एकपल्ट अनुहार हेरेपछि अनि बल्ल आँकडा गर्छु मैले, मेरो मन कता ढल्किन्छ।
हजुर। हजुर हजुर। हो।
त्यो एक्का लगा घोडा जस्तो भएर चाहिँ हिँडिँदैन। जे छ मेरो यहाँ दिलो भएको र मैले त्यही भनिरहेको छु बाबुहरू।
हजुर हजुर।
र मैले कहिले पनि कहिले कहिले मलाई पार्टीभित्र एकहोरो खाले हुन्छन् नि, यो मान्छे त फलानु पार्टी छ हिँड्छ, फलानु सङ्गत गर्छ भनेर कसैले कम्प्लेन पनि गरेछन् जिल्लामा होइन, सड्के बुझ्न नि आएछन्। अनि मैले जे हो त्यही भने म सबैसँग हाइलो राम्रो राख्छु, मैले कसैलाई दुश्मन देख्दिनँ।
हजुर हजुर।
मेरो फलानु पऱ्यो फलानु पनि फलानु पनि पार्टी भन्नु त मिलेन।
मिलेन। हजुर
सुरुमा लागियो, कताबाट के सोचले लागियो होइन, कताबाट प्रभावित भएँ म होइन।
हजुर हजुर।
अब अहिले त्यो माहौलै कता कता गयो कता कता गयो, अनि मान्छेको यसो हेरेँ।
यसपालिको माहौल हेर्दाखेरि राजसभाले जित्छ जस्तो लाग्छ हजुरलाई?
अब अहिले जति माहौल छ नि बाबु, यो बेला राजसभाले जित्नै पर्छ जस्तो लाग्छ, जित्न पर्छ, जित्ला।
हजुर। जे होस् नयाँ नयाँ आउनु पर्यो अहिलेको अवस्थामा।
अनि नयाँ आओ सबैले अनुभव गर्न पाउनु पर्यो नि त होइन।
हजुर पर्यो पर्यो। पुरानो धेरै भयो नि त, 3 दशक बढी भयो।
उनीहरू भयो अब उनीहरूले एकदम नयाँलाई हस्तान्तर गर्छ नि त।
हजुर हजुर।
बाउ पनि त बुढो भयो, छोरालाई अब मैले सक्दिनँ कारोबार भयो, छोरा कुन चाहिँ छोरालाई फेरि बाँडीचुँडी हुन्छ कि कुन अलिक ठिक छ त्यसलाई सुम्पिदिन्छ नि राजनीतिमा।
हजुर हजुर। कुन चाहिँ? हजुर। हो। कुन चाहिँ योग्य छ? हजुर
अब अहिले म धुमधाम उफ्रिएर त म कहिले पनि हिँडिनँ।
हजुर हजुर।
मलाई आफ्नो पार्टीका मान्छेबाट कहीँ कहीँ कम्प्लेन आउँथ्यो नि, छुचा मान्छेले लागेको थियो कि फलानु मान्छे त त्यो फलानु पार्टीसँग हिँड्छ भने म सबैसँग हिँड्छु।
हजुर। हो। जुन राम्रो त्यहीसँग त हिँड्नु पर्यो हो।
नेपाली छन् सबै, सब कोही मेरो दुश्मन त होइनन्, सबैसँग हाइहालमा राम्रो हुन्छ।
हजुर हजुर।
छुच्रो स्वभावकाले यो त फलानु पार्टीको मान्छे हिँडेको थियो भन्ने आरोप पनि खेपेँ मैले। पछि बुझ्दै गएँ, मलाई केही लिने स्वार्थ केही छैन।
हजुर।
मलाई भोले बाबा कृपाले बिहान बेलुका मुख जोड्न पुगेको, कपडा ठिकै लगाइरहेको छु।
पुगेको छ। हजुर।
अरू धेरै किन खोज्नु पर्यो? मरेर कसैले लिएर गएको देखाएको छैन, मैले लाने पनि केही पनि होइन।
हजुर।
यही हो कि मेरो आफ्नो मौकामा पढ्न पाइनँ, सानैमा लावार जीवन भयो, चाँडै नै बाबुआमा गुमाइयो।
हजुर।
अब मेरै भाग्यले त होला नि त, होइन? त्यसो भएर कता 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 डुलेँ, आखिरी यहीँ छु। तर मैले दुश्मन रूपले मैले कहिले कहिले कसैसँग हल्का फुल्का डिस्कस हुन्छ त अलग पाटो हो, म दुश्मन रूपले मैले कसैलाई पनि हेर्दिनँ।
हजुरलाई माटो पार्टी चाहिँ कस्तो लाग्छ त हर्क साम्पाङ?
होइन, नाम सुनेको छु बाबु अघि।
हजुर।
अब माटो कामको बारेमा त मैले उहाँलाई देखेकै छैन, केही अनुभवै छैन।
कामको बारे छलफल गरौँ।
म अहिले बाबुलाई राउर राख्नलाई एकदम ठिक हो म भन्न सक्दिनँ।
हजुर। सक्दिनँ हो पछि।
बालेन शाहको सुन्नु भएन? बालेन शाह
बालेन शाहको सुनेको छु। अब बेठीको मैले बेठी गरेर देखाएको छैन,
कस्तो लाग्छ?
हजुर हजुर।
होइन? उनको क्रियाकलाप उनीसँग सँगैसँगै हिँडेर केही दुई चारपल्ट बोली मिसिएको भए यो मान्छेको बोलीमा केही सच्चाइ छ है भन्ने आँकडा गरिन्छ।
केही छ है। हजुर। हो।
आफ्नो मोटो बुद्धिले भयो भने यो चाहिँ अलिकति कृत्रिम बोले हो कि कृत्रिम भन्ने मोटामोटी आँकडा गर्ने र अर्को फरक मत राख्ने मान्छेको खेदो अहिरो गरेर म कहिले पनि हिँड्दिनँ।
हजुर हजुर। हजुर।
किनभने मेरो पार्टीभित्रका छुचाखालेले मलाई यो आरोप लगाउँथे, फलान त उनीहरूसँग यसरी हिँड्छ ल्याएर। त्यो मलाई एउटामा त लाग्नै पर्यो,
पर्यो पर्यो।
पऱ्यो पऱ्यो
पऱ्यो परेन,
पर्यो।
पऱ्यो।
नाम त एउटा दिनु पर्यो नि। मैले जे छ जे भएको र जे मैले बेहोरेको छु गर्छु त्यही भनिरहेको छु।
हजुर हजुर।
मलाई बाबुहरूसँग त्यहाँ घुमाएर बोल्नु पर्ने आवश्यकता छैन केही।
छैन छैन।
मेरो कुरो यही हो राजा।
तपाईँको अनि अहिले यहाँ कुलमान घिसिङ भन्ने उज्यालो नेपालको छ नि त, उहाँको पनि पार्टी रहेछ।
होइन, कुलमान घिसिङको राम्रो चर्चा आएको छ। मैले त वास्तविक मैले भने नि चासो लिएर हिँडेको छैन, पहिला पहिला अलिअलि हिँड्थ्यो 12, 15, 20 वर्ष पहिला।
हजुर
अहिले कुन कुन कुनका हुन्, कुन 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 पार्टीका हुन् लागेका छन्, अब हेर्दै जाउँ। आज पहिलोचोटि बाबुहरू भेट्नुभयो, अहिले मेरो सबै के क्याच गर्नुभएको, के गर्नुभएको छ होइन।
हजुर हजुर।
मन कतातिर जान्छ सोचाइ चाहिँ छ, नयाँ हालौँ कता, घन्टी घन्टी भने छन्, घन्टीको क्यान्डिडेट कस्ता हुन् होइन।
कस्ता हुन्। हजुर।
यो घन्टी भनेको हाम्रो रवि लामिछानेको हो, कसको कुन हो मेन?
रवि र बालेन।
रवि र बालेन हुन्।
हजुर।
ए बालेन त उहाँ झापामा पुग्नु भएको कि होइन?
झापा 5।
गुड हो, त्यस्तो मान्छे हो। कतिलाई रुवाबासी पऱ्यो सरापे, तर काठमाडौँलाई उसले कायापलट गरिदिए नि।
हजुर हजुर।
त्यस्तो आँटिलो मान्छे चाहिन्छ
जे होस् अब
चाहिन्छ चाहिन्छ।
होइन।
उसको हातमा चाहिँ
हजुर
किन मान्छे अर्को नि आएको त्यही मिचिया छ, कहीँ गयो बिचरा पहिले मान्छेलाई पनि बाटो छेकिने, फुटपाथमा राखेका छन्, के के राखेका छन्, के के राखेका छन्।
हजुर हजुर।
अब त्यो त्यस्तो थियो। उसले एउटा आँट गर्ने बहादुर मान्छे बालेन शाह देख्न चाहिँ बाहैन, खुट्टा ढोग्नु त नदेलान्, तिनलाई भेटेँ भने मैले उनको हात समातेर ढोग्छु।
आँट गर्नु। हो। हजुर हजुर।
जे होस् बालेन शाहको हातमा देशलाई जिम्मा लगायो भने उसले चाहिँ प्रगति चाहिँ गराउँछ, देशलाई गर्छ।
केही न केही गर्छ भन्ने मेरो के अरे काठमाडौँको बिजोग थियो नि बाबु, हिँड्न राम्रोसँग नपाइने, मोटरसाइकल आएन, गाडी आएन, छैन ठाउँ।
गर्छ। हो। जे होस् फुटपाथ व्यवस्थापन गरिदिनु भयो।
फुटपाथको अलि व्यवस्थापन फुटपाथले एउटा ठाउँ दिने, अब मान्छे अलिक कस्तो पनि त्यो जे गरे नि हुन्छ भन्ने सोच भयो क्या जनतामा पनि होइन।
हजुर हजुर। हजुर।
हामीले आफ्नो व्यापार गर्दा गर्दा अर्कालाई हिँड्ने बाटै रोक्न हुन्न भन्ने सोच भइदिएन बिचरा उनीहरूमा। होला उनीहरू नि बाध्यताले व्यापार गरे होलान्।
चा
त्यो चाहिँ उनले एउटा कमसेकम नजिर बसालिदिए नि। त्यसो काठमाडौँ जान पाएको चाहिँ छैन, हेरेर मन लाग्छ। काठमाडौँ जाने आँट पनि आएको छैन, अझ भाडा नि कति थाहा छैन मलाई। 200-500 रुपियाँ खोल्टी आउन गाह्रो हुन्छ आफूलाई। काठमाडौँ घुम्न जाने यताउति हेरिन् फर्केर आउन व्यवस्था त चाहियो त्यहाँ।
चाहियो चाहियो।
धन्न राज्यले भत्ता दिए, भत्ता ल्याए हतार पत्तार छाटुनी गरिदिन्छन्।
हजुर।
अस्ति भत्ता बुझेको दुई पटकको भत्ता बुझेको 24,000 जम्मा 4,000 सम्म छ, 20,000 खोसिहाले यता उति गरेर त्यस्तो हुन्छ राजा।
अहिले झापा 5बाट चाहिँ यसपालि बालेनले जित्ला कि केपी बाले जित्ला त हजुरको राय?
अब बालेनकोले जुन काम गरे नि त्यहाँ भोटरमा कस्ता छन् अब होइन।
हजुर हजुर
तर मैले बालेनलाई प्रत्यक्ष देख्न पाएको छैन राजा, तर जुन गरे नि काम गर्दाखेरि कहीँ केही हुन्छ नि त होइन।
हजुर हजुर।
यो बाटो यो फोहोर भयो यसलाई जोतेर राम्रो किरा किरा मकोडा त मर्छ नि त, होइन? किरा मकोडा मर्छ भनेर बाहिर जोत्नै जोत्न छोड्न भएन नि होइन।
भएन भएन।
कसैलाई अप्ठ्यारो पऱ्यो होला, साँझ मिचीले गाह्रो भयो होला।
भयो।
मैले बुझेँ त्यही हो बाबु, बालेनलाई प्रत्यक्ष देख्न पाएँ, देख्न पाएँ मिल्ने भए खुट्टामा ढोगिदिन्थेँ मैले। ल।
भोट यसपालि घन्टीमा कि तपाईँको केमा घन्टी?
मेरो मेरो त 100मा 100। अब बुझ्नुहोस् कुरा, अब केमा होला?
केमा? हजुर,
तिमीहरू जेनजीहरू केमा?
हामी त घन्टीमै हो, घन्टीमै, घन्टीमै हो नि।
हामी बुढो झन् घन्टीमा 100%।
सही होला। यसपालिको चाहिँ हर्कले जित्ला कि बालेनले जित्ला त?
हर्कले जित्दैन,
माटोले जित्दैन है?
किन उसको मुखले जित्दैन, आफ्नै मुखले। उसको मुख त्यस्तो भन्ने होइन नि त। मैले
भनेपछि हजुर यसपालि फुल समर्थक बालेन शाहमै हो?
बालन शाह नभइकन घन्टी
हजुर, घन्टीमा राजसभा होइन त?
हो।
यसपालि माओवादी, काङ्ग्रेस, एमाले।
माओवादीले धेरैपल्ट जिताएर हिँडेको हामीले,
हजुर, यसपालि चाहिँ फुल घन्टीमा सपोर्ट
फरकै छैन। त्यही
हो। एकदमै राम्रो भन्नुभयो।
तपाईँलाई चाहिँ घन्टीको चाहिँ के मन पर्यो?
हजुर, हजुरलाई?
ए मन पऱ्यो। पढ लेखामा अरूभन्दा ताराभन्दा पढा लेखेको मान्छे,
हजुर
ताराभन्दा पढा लेखेको मान्छे, उनी अधिवक्ता नि हुन्, अरू यिनीभन्दा धेरै उपल्लो तहको हो।
हजुर
तिमीहरू भनिहाले, तपाईँहरू पनि
हजुर,
यो सिकेको बच्चाबाट पेटबाट सिकेको होइन नि, ती माथि आइसकेपछि सिकेको।
होइन, हजुर
त्यस्तै सोभिताले नि तिनीभन्दा जानेकी छिन् र पनि पढालेखा पनि उनी अब्बल माथिकी छिन्।
हजुर। बालेन शाहको चाहिँ कुन चाहिँ काम राम्रो लाग्यो त हजुरलाई?
काठमाडौँ हेर्नुहोस्, अब मैले अरू भन्नै परेन, काठमाडौँ हेर्नुहोस्, त्यति हो।
हजुर,
अब के धेरै किन बोल्नु पऱ्यो अनि बाबु? ठिक।
भनेपछि बालेन शाहको काम हजुरलाई मन परेछ। हर्क साम्पाङको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
हर्क साम्पाङको राम्रो हो, तर उनको मुख चाहिँ गतिलो छैन।
भनेपछि एकलौटेमा पर्यो।
भनेको मतलब
भनेको मतलब
एकलौटे मतलब मै हुँ टाइपको भन्नु खोज्नु भयो।
हो।
कुरो
तपाईँलाई चाहिँ
अनि एउटा जनजातिलाई मात्रै बोकेर हिँड्ने, समग्र बाहुन, छेत्री, तामाङ, दमाई, सार्कीलाई बोकेर हिँड्नुपर्छ, बल्ल अगाडि बढ्न सकिन्छ।
छेत्री। हजुर
अनि कुलमान घिसिङको बारेमा के राय छ तपाईँलाई?
कुलमान घिसिङ आफ्नो पार्टी छोडेर सबै रासोमा समावेश भएका थिए।
हजुर
उनी किन अलग्गिए त्यो थाहा छैन, तर त्यसरी एक्लै अगाडि बढ्न सकिन्न। तपाईँले हामी बुढाखाडालाई लिएर हिँडेको, यङलाई लिएर हिँडेको भए राम्रो हुन्थ्यो।
हजुर,
ती पहिले नमिल्ने थियो, मिलिसकेपछि
छुट्टो हुन्थेन।